मेरो मनमा खुसीको कुनै सीमा रहन्न। बल जस्तै तिमी गुड्छौ, दौडिन्छौ, नाच्छौ, कुदिरहन्छौ खेल मैदानमा। बलसँगको तिम्रो त्यो अचम्मको कला प्रिय लाग्छ मलाई। हेरेर कहिल्यै नअगाउने बनायौ, नथाक्ने बनायौ मेरा आँखाहरूलाई, मेरा मनलाई। तिम्रो खेलमा छुट्टै जादु छ लियो। मैदानको सेन्टरदेखि तिमीले बल लैजाँदा, अरूलाई मुस्किल हुने पास तिमीले मिलाउँदा, डी एरिया बाहिरदेखि रकेट गतिमा तिमीले हानेको फ्री किकले पोस्टको जाली चुम्दा, तिमीले गोल गर्दाको खुसीसँगै म पनि खुसी हुन पुग्छु। तिमी मैदानमा खुसी भएर मुस्कुराइरहँदा तिमीसँगै म पनि रमाउन पुग्छु। तिमी एक्लो राजा हौ यो फुटबल दुनियाँको। तिम्रो फुटबल खेल्ने कलालाई कसैले भेट्न सक्दैन। फिल्डमा तिमी घोडा जसरी दौडिँदा अरू खेलाडीले तिम्रो गतिलाई भेट्टाउनै सक्दैनन्। अलमल्ल पर्छन् तिमीलाई रोक्न नसकेकोमा, तिमीलाई छेकेर बल खोस्न नसकेकोमा। तिम्रो खेल देखेर मोहित भएका हजारौं मनहरूसँग, हजारौं तिम्रा फ्यानहरूसँगै मेरो मन पनि दौडिन पुग्छ, जब तिमी दौडिँदै बलले मैदानमै अद्भुत चित्र बनाउन पुग्छौ। म हेरिरहन्छु तिम्रो बल चलाउने देब्रे खुट्टा र हरियो चौरमा कोरिएका सुन्दर चित्रहरू। म सजाइरहन्छु मेरो मनको क्यानभासमा तिम्रा लाखौं अरू लाखौं फ्यानहरूसँगै। देब्रे खुट्टा मात्रै चल्छ भन्नेहरूलाई दाहिने खुट्टाले गोल र असिस्ट गरेर गलत साबित गरिदियौ तिमीले। बादशाह हौ तिमी, हिरो हौ तिमी, फुटबलको एक्लो बृहस्पति हौ तिमी। त्यसैले त जो कोही खेलाडी आफ्नो तुलना तिमीसँग होस् भन्ने चाहन्छन्। तिमी मैदानभित्र पनि अनि मैदान बाहिर पनि इमान्दार बनिरह्यौ। तिम्रो शान्त र नम्र स्वभावको तारिफ सधैँ गरिरहन्छु म। कहिल्यै आफूले आफूलाई ठुलो मानेनौ। तिमीले अरू खेलाडी जसरी मै हुँ भन्न पनि जानेनौ। तिमी सच्चा असल मानव हौ, महान खेलाडी हौ। तिमी खेल्दा बल खेलाउने तिम्रो खुट्टाको जादुमा मेरो खुट्टा पनि थपिन्छ। तिमीले खेलिरहेको म भुल्छु यो दुनियाँ, तिमी नै थियौ एउटा जादुगर जसले फुटबलमा जादु देखायो। तिम्रो कलाले सबैलाई अचम्मित बनायो। तिम्रो फुटबलको जादु हेरेर मलाई अरू कुनै जादु हेर्नै परेन। म बल नै नछोएको मान्छेलाई फुटबलर बनायौ तिमीले। तिमीसँगै थुप्रै लिग जिते मैले पनि, तकमाहरू पाएँ मैले पनि, कपहरू थुपारे मैले पनि, खुसी पनि मनाएँ अनि भोगेँ तिमीसँगै नचिताएका आकस्मिक हारहरूको पीडा पनि। छटपटाएँ, रोएँ, शून्यतामा हराए पनि, तर फेरि तिम्रो ठूलो निरन्तरता देखेर, तिमीलाई हेरेर हौसला थपे आफूमा। हारेर पनि जित्न सक्ने रहेछौ तिमीले। सपना देख्न सिकायौ तिमीले, इतिहास लेख्न सिकायौ तिमीले। गोल तिमी गर्छौ, खुसी म मनाउँछु। तिम्रो पासमा म बल भेट्न दौडिन्छु। तिमी लड्दा म पछारिन्छु, तिमी उठ्दा तिमीसँगै म पनि उठ्न पुग्छु। खेलमा तिमीबाट म पटक्कै अलग छैन। हावा जस्तै वेगवान छौ तिमी। जब बलसँग तिमी दौडिन्छौ, स्वर्गकी परीहरू पनि तिम्रा खुट्टाहरूको बललाई घुमाउने चालसँगै नाच्न थाल्छन् अनि डिफेन्डरहरू एक एक गरेर ढल्छन्, युद्ध मैदानका पराजित सिपाहीहरू जस्तै। तिमी युद्ध जित्ने त्यस्तो खेलाडी हौ जसलाई तिम्रा विरोधीहरूले पनि प्रशंसा नगरी बस्नै सक्दैनन्। फुटबल बुझ्नेहरूले ताली दिन्छन् तिमीलाई, नबुझ्नेहरूले त गाली दिन्छन् तिमीलाई। सबैको मुख बन्द गराउन सकिँदैन, स्वयं डिफेन्डरहरू भन्छन् मेस्सीलाई रोक्न सकिँदैन। तिम्रो प्रहार देखेर गोलकिपर पनि डराउँछ, जतिसुकै खतरा डिफेन्डर पनि मैदानमै हराउँछ। तिम्रो अद्भुत गोल देखेर चिच्याउँदै तिम्रो फ्यान स्टेडियम थर्किने गरी कराउँछ। तिमी कुशल खेलाडी हौ, अलराउन्डर हौ। मिडफिल्डदेखि बल खोसेर लान सक्छौ तिमी, प्रतिद्वन्द्वीलाई घुमाउन सक्छौ तिमी, बल छलाएर लडाउन सक्छौ तिमी। त्यसैले त तिमी कम्प्लिट प्लेयर हौ, जस्तो सुकै बाजी मार्न सिपालु छौ। आफ्ना टिममेटहरूको हौसला बढाएर टिमको नेतृत्व गर्न कसैले भेट्न सक्दैन तिमीलाई। तिमी शान्त छौ, दयालु छौ, गोल गर्दा पनि मात्तिदैनौ, कहिल्यै पनि आत्तिदैनौ। म तिम्रो फुटबल खेल्ने कलाको मात्रै होइन, तिम्रा सबै राम्रा गुण अनि असल स्वभावको फ्यान पनि हुँ। तारिफ नगरी बस्नै सक्दिनँ म। खेल मैदानमा 22 जना खेलाडी हुन्छन्, तर सबैको आँखा तिमीतिर हुन्छ। तिमीले कसरी कति बेला गोल गर्छौ पत्तै पाउँदैनन् फुटबल फ्यानहरू। चकित पर्छन् तिम्रो कला देखेर, आत्तिएका हुन्छन् विरोधीहरू तिम्रो प्रहार देखेर। सिंह झैँ जब तिमी गोलपोस्टमा हेर्छौ, निसहाय किप्परसँगै सबै हेर्छन् तिमीतिर, मात्र तिमीतिर। मेरो हिरो, मेरो महान फुटबलर मेस्सी।
धन्यवाद। ल।